हेलो गाइस, स्वागत छ हजुरहरूलाई मेरो न्यू डे अनि न्यू भ्लगमा। आजको भ्लग चाहिँ हुँदैछ स्टार्ट 3:30 बजी हो। अनि फर्स्ट अफ अल ह्याप्पी धनतेरस हजुरहरू सबैजनालाई हो। अनि तपाईँहरूले के लिनुहुँदैछ धनतेरसको दिन, के गर्नुहुँदैछ कमेन्टमा भनिदिनुहोस् होला है। अन्त हाम्रो चाहिँ धनतेरसको स्टार्ट भइसकेको छ, फर्स्ट पर्चेस चाहिँ भइसकेको छ हाम्रो हो। तर के हो त्यो चाहिँ म एकछिनमा देखाउँछु, किनभने अहिले अलिक सेटअप मिलेको छैन कि। दिवालीको धमाधम सफाइ चलिरहेको छ। मम्मी के भन्नु चाहनु?
हत्तु भइसक्यो दिवालीले।
जसको मान्नु हुँदैन के साह्रो है आम्मा हो। यहाँनिर धमाधम
हिजोसम्म ड्युटी गरेको, आज घर सफाइ।
पुरै चलाला छ हो। अन्त यहाँ चाहिँ हाम्रो प्रवीण अङ्कल आउनुभएको छ, क्लिप लगाइदिरहेको रहेछ उसले, हेलो भन्नु छ। चाहिँ बिजी छ अहिले अङ्कलसँग।
यसलाई खाना पनि भएको छैन है रसना।
तपाईँहरूलाई देखाउने छु आजको अपडेट चाहिँ हाम्रो के हुने रहेछ। हामीलाई धनतेरसको लागि अझै एउटा सामान लिन जानै छ। हामीले जो अहिले किने त्यो चाहिँ एकदम अल अफ अ सडन हुन्छ नि क्या, अचानक किने हामीले त्यो चिज चाहिँ। र पनि ठिकै छ है, आजको दिन किन्नु राम्रो नै हो भन्छ। अन्त त्यही चलिरहेको छ अहिले चाहिँ, कन्टिन्यू बस्नुहोस्। अहिलेको अपडेट भन्नुपर्दाखेरि चाहिँ मलाई चाहिँ सर्दी लाग्यो पुरा हो। बिहानदेखि नै अलिअलि लाग्दै थियो, अघि त्यो धुलोमा कामहरू गरेर चाहिँ झन् बेसी लाग्यो हो। टाउको पनि दुख्दैछ, ज्वरो आउला जस्तो भयो मलाई चाहिँ पुरा ज्यादा हो। अन्त मेरो बेबी गर्लले चाहिँ स्न्याक्स गर्दैछ, चिज क्र्याकर र याकुल एउटा डल्लै पिएर बसेको। त्यसमा पिउनु सक्दैन नि त, उसको बोतलमा ट्रान्सफर गरिदिनुपर्छ, पिएर बसेको। अन्त धनतेरसको भन्नुपर्दा चाहिँ अघि हामीले दुईवटा सामान किनेको थियौँ हो। त्यो चाहिँ अहिले म एकैचोटि देखाउँछु नि ल तपाईँहरूलाई, किनभने अब फेरि मम्मी पापा अन्त मेरो बेबी गर्ल मार्केट जानुहुन्छ। म पनि जानेवाला थिएँ, तर मेरो तबियत ठिक नभएर म जाँदिनँ, एक त धुलोमा हो, त्यही भएर चाहिँ जानुहुन्छ। अन्त गएर चाहिँ सामान लिएर आउनुहुन्छ धनतेरसको, के के लिएर आउनु हुने रहेछ त्यो चाहिँ म तपाईँहरूलाई ल्याइसकेर देखाउँछु नि ल। तबसम्म चाहिँ त्यही हो, कन्टिन्यू बस्नुहोस् के हुने रहेछ हो। ल आयो धनतेरसको चाहिँ हाम्रो यही हो। यहाँ चाहिँ मम्मी आफ्नो प्याकेज खोल्दैछ पर्पलबाट, हिजो मगाएको आज आइपुग्यो। यो चेयर ल्याइदिनु भएको रहेछ सानो बट्टे बेबी गर्लको लागि हो। अन्त अघि किनेको दुईवटा सामान चाहिँ, एउटा त यो कार्पेट हो, यो वाला कार्पेट एउटा यस्तो छ कार्पेट, मजाको छ यो कार्पेट हो। आज त डिप क्लिनिङ भएको है घरको। अनि एउटा चाहिँ हो यो कार्पेट हाम्रो रुमको लागि। कस्तो लाग्दैछ कमेन्टमा भनिदिनुहोस् होला, किनभने विन्टर आयो हो, हाम्रो बेबी गर्ल यता र उता घुमिरहेको छ, त्यही भएर चाहिँ जरुरी थियो कार्पेट पनि, त्यो पनि आयो। अन्त पापड राख्नुहुँदैछ अब,
अहिले अहिले दामी मन्दिर आइहाल्यो।
दामी छ। अहिले चाहिँ यहीँ होस् फिलहाल चाहिँ, एकछिन मिलाउनुपर्छ यसलाई। के आएछ मम्मी? ट्राई पनि गरिदिइहालेको। मम्मी चाहिँ यो काजल मगाउनु भएको थियो,
मजा लाग्ने रहेछ नि हौ
हेरौँ।
है।
स्मुथ रहेछ। ए काजल हो। अन्त मैले पनि एउटा सामान मगाएको थिएँ होटलबाट, त्यो चाहिँ हो यो बम्बे सेभको charcoal mask, charcoal peel off mask। यो चाहिँ डिप क्लिन्जिङ एन्ड उयसको लागि हो। मैले चाहिँ खासमा यो ब्ल्याक हेड्सको लागि मगाएको थिएँ कि हुन्छ होला, तर ब्ल्याक हेडको लागि पनि है, ब्ल्याक हेड्सको लागि पिल अफवाला मास्क मगाएको थिएँ, किनभने मैले पुरा ब्ल्याक हेड्स भइसकेको छ मुखमा।
उयो पनि रहेछ, सार्पनर पनि रहेछ, सार्पनर पनि रहेछ।
हेरौँ, दामी रहेछ, दामी रहेछ।
त्यसलाई त्यो टेबलमाथि पनि राख्नुपर्छ ल, टेबलमा त्यो लगाएर है।
अय्या हो, सार्पनर पनि रहेछ यसमा चाहिँ।
रेडी हाल हौ, अहिले त्यो टोर्नु थियो भने जान्दिँदैन फेरि।
मिड नाइटको अरे।
जाऊँ तल घुम्नु परिहाल्छ तल।
र मम्मीहरू फेरि गएको किनभने स्कुटीमा साह्रो परेर कुच्चो चाहिँ ल्याउनु सक्नु भएन रहेछ। अब चाहिँ कुच्चो लिएर आउने, त्यसकै लागि जानु आँट्नुभएको। त्यही छ फिलहाल अहिलेको अपडेट चाहिँ हो। अहिले एकछिनमा तपाईँहरूलाई भन्छु अझै के के हुने रहेछ भनेर। अहिलेको अपडेट चाहिँ यहाँनिर आजको धनतेरसको दिन चाहिँ हामीले बेलुका राति चाहिँ घरको बाहिर यस्तो चारवटा आँटाले बनाएको दियोसँग चाहिँ चारवटा यस्तो उयो लगाएर चाहिँ जलाउनु पर्छ अरे भनेर चाहिँ म चाहिँ रेडी गरिरहेको छु हो। मन्दिरको अपडेट चाहिँ अहिले यस्तो छ, यहाँनिर खाली छ अहिले चाहिँ हुँदैछ। अन्त यहाँ चाहिँ अलिकति मेस छ, योहरू टल्काउनु पर्नुको लागि चाहिँ हामी निकालिरहेको छु, त्यही भएर यस्तै छ यहाँनिर, जज नगर्नुहोस् होला। अन्त चाहिँ त्यही हो। अब यो चाहिँ अलिकति जलाउने अनि जलाएर देखाउँछु नि ल। मजाले देखेँ। यसरी आँटाले दियो बनाएर चाहिँ मैले जलाएँ हो घरको बाहिर। यता साइड चाहिँ नगरेको किनभने यहाँ जुत्ताहरू लागेको छ हाम्रो, अन्त यता साइड फेरि हामी दैलो खोल्नुपर्छ, त्यही भएर चाहिँ यहाँनिर जलाएको राम्रो छ। सो आजको लागि चाहिँ म यति नै गर्छु किनभने लामो हुन्छ भ्लग हो, अनि त्यही भएर चाहिँ म यति नै गर्छु। मेरो बेबी गर्ल चाहिँ सुतिरहेको छ हो। अन्त अरू चाहिँ तपाईँहरूलाई अब यो मन्दिरको अपडेट कस्तो देख्ने रहेछ यो सब त्योहरू चाहिँ तपाईँहरूलाई म नेक्स्ट भ्लगमा देखाउने छु। सो कन्टिन्यू बस्नुहोस् होला। अनि thank you so much for watching. Please do like, share and subscribe my channel. Love you guys. Take care of yourself and your family as well. And do watch my previous videos and subscribe my channel. So bye bye, good night and happy Diwali है तपाईँहरूलाई सबैजनालाई। यसरी दियोहरू जलेपछि चाहिँ आफूलाई लाग्छ नि दिवाली आयो भनेर। Happy Diwali. So bye bye.